उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईहरुले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौं मुद्दा छन् नि, अनेकौं मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल, चिन्तन र बहस गरेर जान जरुरी छ। आवेगको कुरालाई छोड्न जरुरी छ। हामी दुईटा दल, ठुला दल, विगतमा हामीले आवेग र द्वन्द्व गर्दै जाँदै गर्दाखेरि देशले दुःख पायो। ठुला दलहरूको बीचमा द्वन्द्व हुँदै गर्दा भन्दै गर्दा 12 बुँदेदेखि हामी मिल्दै आएको होइन। आज कंग्रेस र एमाले मिल्दै गर्दाखेरि हाम्रा बीचमा प्रतिस्पर्धा छैनन् र, हाम्रा बीचमा विमति छैनन् र, हाम्रो सबै सोचाइका कोणहरू एउटै छन् र, हाम्रा सबै मुद्दा एउटै हुन् र, त्यसका बावजुद हामी एउटा साझा कुरामा छौँ। किनभने साझा विषय भनेको राष्ट्रको थुप्रै विषयहरू छन्, जुन विषयलाई हल गर्नका लागि हामीले हल बाँधिएर काँधमा काँध मिलाएर जानु परेको अवस्था छ। त्यसैले पुराना सबै खराब छन् र पुराना सबै भ्रष्ट छन् भन्ने खालको मान्यता र मानसिकता बनाएर साथीहरूले जाँदै गर्दा बिर्सनु हुँदैन। यही समाजभित्रबाट, यही जनमतभित्रबाट बनेका मानिसहरूको दलको रूपमा कंग्रेस छ, एमाले छ, माओवादी छ, आज रासोपा या अरू दलहरू पनि यही नागरिक पंक्तिको बीचबाट आएको दलहरू हो। राम्रा कुराहरू यिनै दलहरूभित्र, सबै दलहरूभित्र केही राम्रा कुराहरू छन्, खराबीहरू केही न केही प्रत्येक दलहरूभित्र छन्। हामीभित्र चाहिँ कुनै खराबीको मात्रा छँदै छैन। हामी सम्पूर्ण रूपले सही ढङ्गले नै गइरहेका छौँ भनिरहँदै गर्दा केवल यति ख्याल गर्नुहोस् त, आजको मितिमा 2082 सालको साउन महिनाको 21 गते यो देशको प्राथमिकताको मुद्दा केवल एउटा हो के आफ्नो जेलमा रहेको सभापति सम्बन्धी मुद्दा? अब के गरिदिने? यो चारवटा अदालतको कुरो नसुन्ने, उच्च अदालतको नसुन्ने, सर्वोच्चको नसुन्ने, अनि एउटा राजनीतिक दलले जे हुकुम गर्छ, फैसला गर्छ, पोलिट ब्युरोले जे निर्णय गर्छ त्यसलाई मान्ने। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कमजोरी हुन्छ, कमजोरीहरूबाट सिक्दै जाने हो, सच्याउँदै जाने हो। नयाँ दलका साथीहरूले त्यो गम्भीरता राख्नुहुनेछ, नयाँ दलका साथीहरूले त्यो जिम्मेवारी बोध गर्नुहुनेछ र यो लोकतान्त्रिक प्रक्रियाबाट बनेको संसदमा आफ्नो यो अहिलेको जुन प्रकारको व्यवहार, संसदमा आउने र फर्केर जाने, संसदमा आउने र फर्केर जाने, यो कुरालाई छोडेर संसदीय छानबिन, संसदको प्रक्रियाबाट बनेको सरकारले बनाएको उच्च स्तरीय छानबिन समिति अनि एउटा संवैधानिक निकाय अख्तियारले गर्दै गरेको छानबिनलाई भरोसा गर्नुहुन्छ। किनभने हामी जान्दछौँ अख्तियार गृह मन्त्रालय अन्तर्गतको संस्था होइन।